अब अर्का बुढी राम्री न धेरै बयान नगर्नु भन्छ, सिधै रमाइलो कुरा। हजुर त अहिले त अर्काको श्रीमती हो नि त, धेरै बयान नगर्नु भन्छ। ए आइपुग्यो यहाँ तपाईँको कुरा भइरहेछ
ए भनेको के अरे साइड ह्यान्ड त होइन।
होइन? मैले भन्नु खोजेँ सुन्दर अनुहारले सुन्दर विचार, सुन्दर श्रीमती, सुन्दर सोच लिएर आउनु भएको छ। आज सुन्दर मुस्कान पनि मिठो छ, टेलर पनि मिठो, पक्कै पनि सफल हुन्छ भन्ने मैले चाहिँ उहाँलाई भनिरहेको छु।
आमा चाहिँ मेरो सबैभन्दा ठुलो मैले भने शक्ति हो। यहाँ चाहिँ यो फोटो छ होइन, यो चाहिँ लगभग मैले जहिलेबाट क्यामेरा फोटो खिच्न मिल्ने किने त्यो दिनदेखि नै आमाको फोटो छ र हामी बुवा आमाप्रति अत्यन्तै उ छौँ। र हजुरले भन्नुभएको जस्तै मलाई लाग्छ आमाले चाहिँ सिनेमा हेर्न सक्नुहुन्न र म कोनुले हेर्न सक्दैन, त्यो मलाई थाहा छ क्या। त्यो हामी आमाप्रति अत्यन्तै हामी लगाव छ नि त, त्यस कारणले गर्दाखेरि जो मान्छे हुन त मलाई सबै सन्तानले आमा बुवालाई एकदम माया हुन्छ, अझै जसले चाहिँ एकदम आमा बुवाप्रति आमाप्रति जो एकदम मनदेखि उ गर्छ नि मलाई धेरै नै गाह्रो हुन्छ होला। त्यही भएर म आमाले चाहिँ मेरो सिनेमा हेर्न सक्नुहुन्न होला।
अब
आमा चाहिँ मेरो सबैभन्दा ठुलो मैले भने शक्ति हो। यहाँ चाहिँ यो फोटो छ होइन, यो चाहिँ लगभग मैले जहिलेबाट क्यामेरा फोटो खिच्न मिल्ने किने त्यो दिनदेखि नै आमाको फोटो छ र हामी बुवा आमाप्रति अत्यन्तै उ छौँ। र हजुरले भन्नुभएको जस्तै मलाई लाग्छ आमाले चाहिँ सिनेमा हेर्न सक्नुहुन्न र म कोनुले हेर्न सक्दैन, त्यो मलाई थाहा छ क्या। त्यो हामी आमाप्रति अत्यन्तै हामी लगाव छ नि त, त्यस कारणले गर्दाखेरि जो मान्छे हुन त मलाई सबै सन्तानले आमा बुवालाई एकदम माया हुन्छ, अझै जसले चाहिँ एकदम आमा बुवाप्रति आमाप्रति जो एकदम मनदेखि उ गर्छ नि मलाई धेरै नै गाह्रो हुन्छ होला। त्यही भएर म आमाले चाहिँ मेरो सिनेमा हेर्न सक्नुहुन्न होला।
अब
यो सुन्दर मुस्कान, सुन्दर अनुहार र सुन्दर सोचले गर्दा डेफिनेटली चलचित्र सफल हुन्छ भन्ने मैले देखेको छु। र हाम्रो कुरा नगरौँ, बल्छी धुर्वेलाई अथवा गोबर गणेशलाई सुरुवातदेखि भुइँमा राखेर अन्तर्वार्ता गर्ने मान्छे मै पनि हुँ होइन। भुइँमै बसेर सिमन्टीमा गऱ्यो, बल्छी ध्रुवे केही पनि थिएन, तपाईँ कहाँ हुनुहुन्थ्यो? र आजको दिनसम्म बल्छी ध्रुवेलाई हामीले सपोर्ट गर्छौँ, गर्नेछौँ।
म थिएँ त्यतिखेर, म आइसकेको थिएँ।
हो हुनुहुन्थ्यो है भुइँको त
71मा लिनुभयो तपाईँले इन्टरभ्यू, 70मा म आइसकेको थिएँ।
हाम्रो पनि न स्टुडियो थियो न बल्छी ध्रुवेलाई कसैले खोज्थ्यो, सिरियसली कुरा न कसैले खोज्थ्यो, कसैले सोफा राखेर इन्टरभ्यू गर्ने चलन पनि थिएन। तर त्यो पलदेखि अहिलेसम्म हामीलाई पनि खुसी लाग्छ। बल्छी ध्रुवेले बनाएको फिल्म होइन कि हामीले बनाएको फिल्म हो, बल्छी ध्रुवेले गरेको प्रगति हाम्रो प्रगति भन्ने खुसी लाग्छ होइन। त्यही माथि यति सुन्दर अघि नै भनिसकेँ।
कतिले देखाएर गर्नुहुन्छ, कतिले नदेखाएर गर्नुहुन्छ, सबैलाई आफ्नो आमाको स्थान उच्च नै हुन्छ होइन। यस्तो छ, अब आमालाई चाहिँ हामीले उता माई भन्छौँ सरले र मैले चाहिँ माईलाई चाहिँ हामीले सकेसम्म ल्याउने भनेका छौँ होइन। तर अब मुभी अलि इमोसनल पनि छ, आमालाई अलिक गाह्रो होला, तर सकेसम्म हामीले आमालाई चाहिँ लिएर आउँछौँ। यसरी नै कायम गरिराख्न पाऊँ र आफूमा सकारात्मकतापन चाहिँ सधैँ चाहिँ बढाइराख्न पाऊँ भन्ने हुन्छ। अनि सबैजनाले मलाई राम्रो छौ, राम्रो सोचाइ छ भनिदिनुहुन्छ, त्यसले गर्दा चाहिँ ममा अझ पोजिटिभ थट आउँछ।
त्यो त खोला खुलो त्यही भ्याए भन्ने सुनिन्छ, यो टिपिकल भाषा भनिरहेको छु म त, किन अडियन्सलाई रमाइलो लाग्छ यो टिपिकल भाषा बोल्नुपर्छ। इन्भेस्ट भन्दा पनि अब फाइनेन्सिङ भन्दा त्यो हुँदैन, खोला खुलो पैसा भ्यायो अरे अब के हुन्छ, जिन्दगी दाउमा हुन्छ भन्ने धरापमा छ भन्ने हुन्छ क्या फिल्म निर्माता प्रड्युसरहरूको। तपाईँलाई के लाग्छ, भल्यात भुलुत खल्यात खुलो सक्यायो पैसा, अब अडियन्सले के गर्ला, तपाईँलाई कस्तो लाग्यो श्रीमतीको रूपमा?
अब यस्तो पैसा चाहिँ अब मैले कमेन्टहरू पनि हेरेको हुन्छु, म चाहिँ एकदम कमेन्टहरू हेरिरहेको हुन्छु। अनि लौ बल्छीले पैसा डुबाउने भयो भन्नु, कतिले टाइटल सङबाट, कतिले मुभीको टाइटलबाट पनि भन्नुभएको छ होइन।
30 देखि 40 दिन भएर भेट नभएको भन्नेमा सुन्नुमा आएको छ, के लाग्छ, के कारणले हो?
के कारणले मुभी बन्दैछ होइन, भविष्य बन्दैछ हो होइन, स्ट्रगल गर्दै हुनुहुन्छ।
भन्दैछ।
अनि भेट्नै पर्छ, सँगै हुनै पर्छ, सँगै बसेर मात्रै त कहाँ सक्सेस भइन्छ त नि, केही पाउनलाई केही गुमाउनु पर्यो नि, ताको अभाव छ हो। त्यो चिजहरू देख्दा अनि उहाँको एक्टिङ त आफ्नो ठाउँमा उहाँले आफ्नो तर्फबाट 100% दिनुभएको छ होइन। रुनी भन्दा पनि एक हिसाबले भावुक चाहिँ भएँ होइन। अब पूर्ण रूपमा एक गते हेरेपछि अनि बल्ल डिसिजन लिउँ, तर समग्रमा अहिले चाहिँ राम्रो छ, दर्शकले जहाँसम्म लाग्छ रुचाउनु हुनेछ।
माघ 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र गोबर गणेश। अब गोबर गणेश भन्ने बित्तिकै बल्छी ध्रुवे नाम अगाडि नै आउँछ, अग्रपन्थीमा आउँछ। अब के अरे बल्छी ध्रुवे भन्ने बित्तिकै हजुरको याद त आउँछ। हजुरलाई स्वागत गरेँ। भूमिका धेरै बाँध्न मन लागेन क्या।
ओके, सम्पूर्णमा एकदम धेरै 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 नमस्कार। अनि त्यसपछि मनैदेखि thank you so much भन्न चाहन्छु यहाँहरू सबैजनालाई, यसरी उपस्थिति भएर हामीलाई यति धेरै प्राथमिकता दिएर चाहिँ सपोर्ट गरिराख्नु भएको छ, Thank you.
Okay, आफ्नै श्रीमानको टेलिसिरियलहरू त हेरिरहनु भएको, सिरियलहरू त हेरिरहनु भएको, आज ठुलो पर्दा होइन चलचित्रमा आउँदै हुनुहुन्छ, यो खुसियाली चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
खुसियालीको चाहिँ प्रतीक्षामा छु। खुसियाली अहिले व्यक्त गर्न चाहिँ सकेको छैन, मिल्दा पनि मिल्दैन होइन। अनि त्यो खुसियालीको चाहिँ प्रतीक्षामा छौँ, किनकि आजबाट काउन्टडाउन सुरु भएको छ होइन। आज टिजर ट्रेलर आउट भयो, अब दर्शकको प्रतिक्रिया कस्तो आउँछ, उहाँहरू इच्छुक हुनुहुन्छ हुनुहुन्न योबाट थाहा हुन्छ नि त। अनि 1 गतेबाट 2 गते 3 गते हुँदै गएपछि अब दर्शकको घुइँचो कस्तो हुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ, त्यसपछि बल्ल खुसियाली व्यक्त गर्न मिल्छ।
अब दाइलाई त फिल्मका कुराहरू पनि गरिन्छ, जोडिन्छ दाइसँग हुँदाखेरि त होइन, तर मैले जति सुनेको छु, जति बुझेको छु, दाइसँग जति सँगै छु म, दाइले चाहिँ टाइम त्यति धेरै दिनु पाउनु भएको छैन कि हामीलाई होस् अथवा फ्यामिलीलाई होस्, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ एज अ वाइफ?
यो एउटा फेज हो होइन, जुन चाहिँ हामी दुईजनाले सल्लाह गरेर चाहिँ यो फेजलाई चाहिँ यसरी मेन्टेन गरौँ भनेर लागि परेका छौँ होइन। अब त्यो टाइममा हामी आउट अफ कन्ट्याक्ट पनि हुन्छौँ होइन, 2-4 महिना भेट पनि हुँदैन, भएन पनि होइन। अनि आजै हाम्रो 4-5 दिनपछि भेट भइरहेको हो। आज फोनमा ल है हाम्रो यस्तो हुँदैछ, आज यस्तो हुँदैछ, ल आऊ यति बजी भयो होइन। सो यो दुइटा चाहिँ हामीले डिसाइड गरेर, सल्लाह गरेरै डिसाइड गरेको चिज हो। सो यसलाई त म त एकदम पोजिटिभली लिन्छु, किनकि योबाट नै हाम्रो भविष्य निर्धारण हुने हो। So let's take it positively, किनकि यो हाम्रो स्वयं डिसिजन हो।
सायद आज हजुर जतिको बुझ्ने श्रीमती नभइदिनु भएको भए यतिको ठुलो आँट दाइले गर्नु हुँदैन थियो। दाइले हामीलाई भनिरहनुहुन्छ क्या बेला बेलामा, एकदम धेरै सपोर्ट, उसकै सपोर्टले यहाँ छु, सायद अरूले खुट्टा कमाउँथेन होला, मैले त अब श्रीमतीको साथ हर क्षण पाइरहेको छु भन्नुहुन्छ क्या। तै पनि सोध्न मन लाग्यो कि कहिलेकाहीँ जस्तो यो 4-5 महिना भेट नहुँदाखेरि फिल्मकै दौरानमा अथवा कामकै दौरानमा हिँडिरहँदाखेरि चाहिँ श्रीमानले यो तरिकाले साथ नदिँदाखेरि कता कता खटपट खटपट यो अर्थमा नेगेटिभ वेले त होइन, यद्यपि भन्न खोजेको चाहिँ साथ अलि धेरै दिएको हुन्थ्यो नि भन्ने चाहिँ कतिको लाग्छ?
साथ अलिकति धेरै दिएको भयो नि भन्दा पनि हे भगवान्, यो चिज यो फेजबाट चाहिँ हामी थ्रु आउट हौँ होइन, चाँडै नै निस्क्यौँ। अनि यहाँबाट हामीले चाहिँ फ्रुटफुल कुरा, सफलताको चाहिँ हामीले खबर पाऊँ, अनि हाम्रो मेहनतले चाहिँ रङ ल्याओस्, अनि हामी चाहिँ त्यसपछि चाहिँ धेरै समय बिताउन पाऊँ भन्ने चाहिँ हुन्छ होइन। तर ओहो यस्तो गर्नु पाए हुन्थ्यो, सँगै बस्नु पाए हुन्थ्यो चाहिँ नेभर, किनकि भोलिको दिनमा गर्नु छ नि त त्यो। आज भोलिको राम्रो भविष्यको लागि आज हामीले त्याग गरिराखेको हो नि त। So let's take it in that way, okay?
Okay, अनि यो शुभकामना छ र यो हजुरको साथले नै सायद सक्सेस हुन्छ भन्नेमा।
सबै वाइफहरूले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ आफ्नो आफ्नो वेबाट सपोर्ट गर्नुहुन्छ। कतिको देखिन्छ कतिको देखिँदैन त्यो आफ्नो ठाउँमा छ होइन। अब कतिलाई देखाएर सपोर्ट गर्न मनपर्छ, कतिलाई नदेखाएर, त्यो आफ्नो आफ्नो ठाउँमा सबैले सपोर्ट गरे हुनुहुन्छ। सो सबै श्रीमानको सक्सेसको पछाडि श्रीमतीको हात हुन्छ र हाम्रो चाहिँ मेरो मात्र नभइकन हाम्रो चाहिँ समग्र परिवार, दाइ भाउजू बुवा आमा, हामी सबैजना नै यस्तो छौँ कि उसलाई चाहिँ हामीले काम गर्न दिनुपर्छ है, नो अदर इस्यु भन्ने हुन्छ हाम्रो।
तपाईँको त लभ म्यारिज हो होइन, त्यो टाइममा सम्झिन मन लाग्यो कि अहिले त अब कामको कार्यव्यस्तताले गर्दा उहाँले टाइम दिन पाउनु भएको छैन, टाइम नदिने पनि होइन, त्यो कामले गर्दाखेरि त्यति धेरै समय नमिलेको। तर त्यो लभको टाइममा माया गर्ने अथवा बिहाभन्दा अगाडिको त्यो टाइममा चाहिँ कतिको समय दिनुहुन्थ्यो?
त्यतिखेर त मेरो नि काम हुन्थेन, उहाँको नि काम हुन्थेन, हामी जतिखेर सँगै नै हुन्थ्यौँ। जतिखेर भन्दा नि मोस्ट अफ the time हामी सँगै हुन्थ्यौँ। जस्तो स्याटरडे, फ्राइडे स्याटरडे सँगै हुन्थ्यौँ, अनि म कलेजबाट आएपछि सँगै हुन्थ्यौँ, म अफिसबाट आएपछि सँगै हुन्थ्यौँ। आउट अफ प्रोग्राम उहाँको सेड्युलभन्दा बाहिरको समय चाहिँ त्यतिखेर खासै प्रोग्राम नै हुन्थेन। स्ट्रगल फेजमा हुनुहुन्थ्यो उहाँ, इभन अहिले 15 वर्षपछि पनि स्ट्रगलिङ नै हुनुहुन्छ होइन। सँगै नै हुन्थ्यौँ अहिले भन्दा त्यतिखेर चाहिँ। अब त्यतिखेर सँगै भएको चिजलाई चाहिँ अहिले स्मरण गरेर आनन्द लिने हो।
जस्तै कनुजी, जस्तै टिपिकल भाषामा भन्दाखेरि बुढोले फिल्म बनाए अनि यो लगभग मैले सुन्नमा आएको 30 देखि 40 दिन भएर भेट नभएको भन्नेमा सुन्नमा आएको छ, के लाग्छ, के कारणले हो?
हजुर, के कारणले मुभी बन्दैछ होइन, भविष्य बन्दैछ हो होइन, स्ट्रगल गर्दै हुनुहुन्छ, अनि भेट्नै पर्छ, सँगै हुनै पर्छ, सँगै बसेर मात्रै त कहाँ सक्सेस भइन्छ त नि।
भन्दैछ।
केही पाउनलाई केही गुमाउनु पर्यो नि।
यो फिल्मले झन् दूरी टाढा गरिदिए जस्तो लाग्दैन तपाईँलाई, के लाग्छ?
लाग्दैन। यति धेरै चिन्तन हुँदो रहेछ एकअर्काको, उहाँलाई ला मैले टाइम दिन सकेको छैन, उसलाई पिर परिरहेछ कि भन्ने उहाँलाई हुन्छ, मैले चाहिँ ल मलाई टाइम दिनुपर्छ भनेर उसले काम गर्न नसकिराखेको हो कि होइन, बाउलाई मेरो सपोर्ट, बाउलाई मेरो मोटिभेसन पुगिराखेको छैन कि, अनि मैले पुस गरिरहेको छु, फोन गर्छु, नआत्तिऊ है, टेन्सन नल्याऊ, आफ्नो काममा आफ्नो कर्ममा विश्वास गर, हामी परिवार आफ्नो ठाउँमा छँदैछौँ, आफ्नो कर्ममा आफ्नो काममा चाहिँ विश्वास गर्नु पर्यो अनि कन्फिडेन्ट भएर लाग्नु पर्यो, लोयल हुनु पर्यो।
जस्तै पुरुष श्रीमान त्यस्तो एउटा भाग्यमानी श्रीमान त्यस्तो हुन्छ अरे क्या, एउटा श्रीमती असल श्रीमती पायो भने मात्रै भाग्यमानी हो अरे क्या। त्यो असल श्रीमतीमा तपाईँ पर्नु भएको छ होइन? चलचित्र हेर्दा एकदमै राम्रो छ, ट्रेलर हेर्दा रुवायो क्या, तपाईँ कतिको त्यो भावुक हुनुभयो?
अब भावुक चाहिँ यस्तो, मलाई चाहिँ मदरहुडको एउटा फिलिङ्स त्यहाँ देखाइएको छ, त्योभन्दा पनि बढी त्यहाँ एउटा अभाव, मानवताको अभाव पनि मैले फिल गरेको चिज है, त्यहाँ चाहिँ मानवताको अभाव छ हो। त्यो चिजहरू देख्दा अनि उहाँको एक्टिङ त आफ्नो ठाउँमा उहाँले आफ्नो तर्फबाट 100% दिनुभएको छ होइन। रुनी भन्दा पनि एक हिसाबले भावुक चाहिँ भएँ होइन। अब पूर्ण रूपमा एक गते हेरेपछि अनि बल्ल डिसिजन लिउँ, तर समग्रमा अहिले चाहिँ राम्रो छ, दर्शकले जहाँसम्म लाग्छ रुचाउनु हुनेछ।
जस्तै तपाईँको श्रीमान लाइटम्यान हुँदै यो सानो पर्दा हुँदै म्युजिक भिडियो हुँदै अहिले यो ठुलो पर्दामा आउनुभयो क्या, यति धेरै ट्यालेन्ट हामीले पनि भर्खर मतलब त्यति फिल गरेँ आज आएर क्या। आजको दिनमा ट्रेलर हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, मेरो श्रीमान मेरो बुढो यति धेरै ट्यालेन्ट रहेछ भन्ने त्यो फिल भइ भएन?
मलाई चाहिँ यति धेरै ट्यालेन्ट रहेछ भन्दा पनि ल है, आजभन्दा 70 सालमा मैले भेट्दा र 12 वर्षपछि आएर 82 सालमा हेर्दा चाहिँ ल है यो चिजहरू चाहिँ यतिसम्म चाहिँ उसले आफूमा निखार ल्याएछ, उसको करियरमा प्लस उसको एक्टिङमा उहाँले चाहिँ यतिसम्म निखार ल्याउनु भएछ भन्ने चाहिँ लाग्छ। ओहो मेरो बुढा त ट्यालेन्ट चाहिँ नो हुँदैन।
पैसा त खलात खुलो त्यही भ्याए भन्ने सुनिन्छ, यो टिपिकल भाषा भनिरहेको छु म त, किन अडियन्सलाई रमाइलो लाग्छ यो टिपिकल भाषा बोल्नुपर्छ। इन्भेस्ट भन्दा पनि अब फाइनेन्सिङ भन्दा त्यो हुँदैन, खलात खुलो पैसा भ्यायो अरे, अब के हुन्छ जिन्दगी दाउमा हुन्छ भन्ने धरापमा छ भन्ने हुन्छ क्या फिल्म निर्माता प्रड्युसरहरूको। तपाईँलाई के लाग्छ, भल्यात भुलुत खलात खुलो सकायो पैसा, अब अडियन्सले के गर्ला, तपाईँलाई कस्तो लाग्यो श्रीमतीको रूपमा हेर्नु?
अब यस्तो पैसा चाहिँ अब मैले कमेन्टहरू पनि हेरेको हुन्छु, म चाहिँ एकदम कमेन्टहरू हेरिरहेको हुन्छु अनि लौ बल्छीले पैसा डुबाउने भयो भन्नु, कतिले टाइटल सङबाट कतिले मुभीको टाइटलबाट पनि भन्नुभएको छ होइन, भन्नुहुन्छ भन्नेले। तर के हो भने पैसा खलात खुलुत्तै गयो कि गएन भन्ने कुरा चाहिँ दर्शकको प्रतिक्रियाबाट आउँछ, मैले भन्न सुहाउँदैन, यो त आफै मपाई गरेर जस्तो हुन्छ होइन। एकदम पैसा गयो, पानीमा गयो, खरानीमा गयो या त सही ठाउँमा गयो, let's hope let's see है।
तपाईँ हेर्दा पनि सुन्दर, एउटा सुन्दर श्रीमती डेफिनेटली सुन्दर हुनुहुन्छ कि। अझ टिपिकल भाषा भन्दाखेरि बल्छी ध्रुवेले श्रीमती पाक्कै हो, त्यो सुन्दरता भन्दा भित्री मनको सुन्दरता सपोर्ट साथ दिने श्रीमती पाउनु भएको छ होइन? कस्तो लाग्छ यो कमेन्टहरू आउँदा चाहिँ?
मलाई त खुसी लाग्छ यो चिजहरूले चाहिँ मलाई चाहिँ मैले चाहिँ आफूले आफूलाई सधैँ एउटा असल श्रीमतीको रूपमा, एउटा असल जीवनसाथीको रूपमा होइन, एउटा असल व्यक्तिको रूपमा चाहिँ यसरी नै कायम गरिराख्न पाऊँ र आफूमा सकारात्मकतापन चाहिँ सधैँ चाहिँ बढाइराख्न पाऊँ भन्ने हुन्छ। अनि सबैजनाले मलाई राम्रो छौ, राम्रो सोचाइ छ भनिदिनुहुन्छ, त्यसले गर्दा चाहिँ ममा अझ पोजिटिभ थट आउँछ। त्यही हो।
जस्तो एउटा सिरियल बनाउने फुच्चे केटो ठुलो पर्दामा हाम फालेको छ, धेरैजनाले भन्नु पनि भएको छ होइन? अब हिरो बन्नु भएको छ, पर्दामा त हिरै हो नि, जसले मुख्य पात्र निभाएको छ हिरो नै हो होइन? तपाईँलाई चाहिँ के लाग्छ, मेरो श्रीमान टप्प हेर्दा हिरो जस्तो लाग्छ कि लाग्दैन कि नायक हिरो अभिनेता जस्तो?
अब यस्तो फेरि भन्दा अलि अप्ठ्यारो हुन्छ होइन, मेरो परिभाषामा चाहिँ हिरो त्यो व्यक्ति हो जसले चाहिँ हुन्छ नि स्ट्रगललाई बुझेर, जसले चाहिँ सङ्घर्षलाई एकदम मजाले बुझेर अनि उहाँले यो 15 वर्षको सङ्घर्षलाई उतार्नु भएको छ यो 15 वर्षमा आएर यो गोबर गणेशमा होइन। अब मलाई चाहिँ एक हिसाबले उहाँ मुभीको हिरो भन्दा पनि उसको लाइफको चाहिँ ऊ अहिलेसम्मको चाहिँ हिरो हो। मुभीको हिरो चाहिँ हुन योग्य हुनुहुन्छ हुनुहुन्न त्यो मैले भन्न सुहाउँदैन। हाम्रो भगवान रूपी दर्शकहरूले 1 गते आएर मुभी हेरेपछि आफै भन्नुहुनेछ भन्ने आशा गर्छु।
ओके, अब गोर्खाबाट तपाईँको सासु आमा, तपाईँको नि आमा बुवा आउनुहुन्छ कि हुँदैन, र विशेष लमजुङबाट आमा बुवा आउने के छ प्रिमियरमा अथवा मुभीको लागि?
यस्तो छ, अब आमालाई चाहिँ हामीले उता माई भन्छौँ सरले र मैले चाहिँ माईलाई चाहिँ हामीले सकेसम्म ल्याउने भनेका छौँ होइन। तर अब मुभी अलि इमोसनल पनि छ, आमालाई अलिक गाह्रो होला, तर सकेसम्म हामीले आमालाई चाहिँ लिएर आउँछौँ। यता लमजुङबाट पनि मेबी बाबा आउनुहुन्छ होला।
जस्तै यो संसारमा तपाईँ हामी सबैको आमाभन्दा ठुलो कोही पनि छैन क्या, त्यही हाम्रो चलचित्र अथवा गोबर गणेश आमाकै सब्जेक्टमा बनिएको छ। र अर्को कुरा तपाईँको फ्यामिली कुरा गर्दाखेरि तपाईँको श्रीमानले, गोबर गणेश भन्न आयो, तपाईँको श्रीमानले अहिलेसम्म चाहिँ आमाकै फेसबुकमा प्रोफाइल पनि आमाकै, मोबाइलमा पनि आमाकै, अरू सबैले श्रीमान श्रीमतीको छोराछोरी राख्छन्। तपाईँलाई कहिल्यै लागेन चेन्ज गरिदिया हुन्थ्यो मेरो बुढोले मेरो श्रीमती फोटो राख्दै मेरो फोटो राख्दै हुन्थ्यो भन्ने लागि लागेन। अहिलेसम्म आमाकै छ क्या।
त्यस्तो प्रश्न गर्न मिलेन। मलाई मेरो आमा प्यारो छ नि, उहाँलाई नि उहाँको आमा प्यारो छ।
मैले भने त्यही त नि
आमाको स्थान चाहिँ कसैले लिन सक्दैन।
लिन सक्दैन
मेरो छोरोको मनमा अरू कसैले स्थान लिन सक्दैन नि त मेरो हो।
एकदम।
त्यस्तै उहाँको मनमा चाहिँ आमा पछिको स्थान भनेको श्रीमतीको हो, तर आमाको स्थान मैले लिन सक्दिनँ।
सम्भव त मैले
अनि I feel proud उहाँले चाहिँ आमालाई यति धेरै प्राथमिकता दिनुहुन्छ, किनकि मैले पनि मेरो आमालाई प्राथमिकता दिन्छु नि त। सो उसको प्रायोरिटी चाहिँ मम्मी हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम गर्वको कुरा हो। त्यो भनेको उहाँको
तर सम्भवतः मैले तपाईँको श्रीमान त बल्छी ध्रुव अथवा गोबर गणेशले देखेको कमै मान्छे छ, तर धेरैजना my life, my baby, my मुटु भनेर श्रीमतीको राखेको हुन्छ कि मैले धेरैजना देखेको छु। तर एकमात्र सम्भवतः बल्छी ध्रुवेको तपाईँको श्रीमानको यस्तो देखेँ क्या, कहिले लाग्दैन, मैले भनिहालेँ नि त।
कतिले देखाएर गर्नुहुन्छ, कतिले नदेखाएर गर्नुहुन्छ, सबैलाई आफ्नो आमाको स्थान उच्च नै हुन्छ होइन। आमा शिरमा नै हुन्छ, सबैजनाको मनमा नै हुन्छ, शिरमा नै हुन्छ। उहाँले चाहिँ प्रष्ट रूपले अगाडि देखाउनु भएको छ, मोबाइलमा स्क्रिनमा हुनुहुन्छ, वालपेपरमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, मनमा हुनुहुन्छ, आफ्नो ठाउँमा छ होइन। तर इच एन्ड एभ्री हजुरले पनि मैले पनि होइन राख्ने ठाउँमा राख्छौँ। मलाई चाहिँ प्राउड फिल हुन्छ। त्यो चाहिँ एउटा हाम्रो वुमेनिजमप्रति चाहिँ उहाँको रेस्पेक्ट हो। छोरी मान्छेलाई उहाँले दिन सक्ने एउटा रेस्पेक्ट। आमालाई माया गर्नु, सम्मान गर्नु, इज्जत गर्नु भनेको श्रीमतीलाई, दिदी बहिनीलाई, आफूसँग काम गर्ने को वर्करलाई पनि भोलि सबैजना एक कोही न कोही कसै न कसैको आमा बन्नुहुन्छ नि त। सो उहाँले दिने त्यो रेस्पेक्ट हो, यसलाई चाहिँ एज अ रेस्पेक्टको रूपमा लिन्छु म।
सुन्दर मान्छेलाई सुन्दर विचार, आज सुन्दर ट्रेलर रिलिज भएको छ, सुन्दर विचार, आज सुन्दर अनुहारले गर्दा चमक पनि देखेको छ।
विचार राख्नुपर्छ अनि बल्ल सुन्दर बनिन्छ।
यो सुन्दर मुस्कान, सुन्दर अनुहार र सुन्दर सोचले गर्दा डेफिनेटली चलचित्र सफल हुन्छ भन्ने मैले देखेको छु। र हाम्रो कुरा नगरौँ, बल्छी ध्रुवेलाई अथवा गोबर गणेशलाई सुरुवातदेखि भुइँमा राखेर अन्तर्वार्ता गर्ने मान्छे मै पनि हुँ होइन। भुइँमै बसेर सिमन्टीमा गऱ्यो, बल्छी ध्रुवे केही पनि थिएन, तपाईँ कहाँ हुनुहुन्थ्यो? र आजको दिनसम्म बल्छी ध्रुवेलाई हामीले सपोर्ट गर्छौँ, गर्नेछौँ।
म थिएँ त्यतिखेर, म आइसकेको थिएँ।
हो हुनुहुन्थ्यो है भुइँको त
71मा लिनुभयो तपाईँले इन्टरभ्यू, 70मा म आइसकेको थिएँ।
हाम्रो पनि न स्टुडियो थियो न बल्छी ध्रुवेलाई कसैले खोज्थ्यो, सिरियसली कुरा, न कसैले खोज्थ्यो, कसैले सोफा राखेर इन्टरभ्यू गर्ने चलन पनि थिएन। तर त्यो पलदेखि अहिलेसम्म हामीलाई पनि खुसी लाग्छ। बल्छी ध्रुवेले बनाएको फिल्म होइन कि हामीले बनाएको फिल्म हो, बल्छी ध्रुवेले गरेको प्रगति हाम्रो प्रगति भन्ने खुसी लाग्छ होइन। त्यही माथि यति सुन्दर अघि नै भनिसकेँ, अब अर्का बुढी राम्री न धेरै बयान नगर्नु भन्छ, सिरियस रमाइलो कुरा। हजुर त अहिले त अर्काको श्रीमती हो नि त, धेरै बयान नगर्नु भन्छ। ए आइपुग्यो यहाँ तपाईँको कुरा भइरहेछ
ए भनेको के अरे साइड ह्यान्ड त होइन।
होइन। मैले भन्नु खोजेँ सुन्दर अनुहारले सुन्दर विचार, सुन्दर श्रीमती, सुन्दर सोच लिएर आउनु भएको छ। आज सुन्दर मुस्कान पनि मिठो छ, टेलर पनि मिठो, पक्कै पनि सफल हुन्छ भन्ने मैले चाहिँ उहाँलाई भनिरहेको छु। हजुरले के भन्नुहुन्छ?
यस्तो मैले त मेरो यो 15 वर्षको यात्रा मेरी बास्यदेखि हल्का रमाइलो जुठे हुँदै आज सानो एउटा टिभीमा देखेको म एउटा पासिङ रोलबाट स्पोर्ट बोयबाट सुरु गरेको मेरो यात्रा आज ठुलो सिनेमामा पर्दामा आफूले आफूलाई हेर्दा म अझै म हो र जस्तो पनि भयो। मलाई लाग्छ माया गरिदिनुहुन्छ भन्ने एकदम आशा छ।
म चाहिँ अब हुन त के अरे ज्योतिषी होइन, तर आज तपाईँको जोडी, तपाईँको श्रीमतीको मुस्कान, चेहरा, सोच, विचार, वचन, आज जुन उज्यालोपन छ नि मुस्कान हेर्दा, चलचित्रको ट्रेलर पनि हेऱ्यो, साह्रै रुनै मन लाग्यो मलाई। अझ चलचित्रमा के होला होइन, न्याप्किनै बोकेर अब टिस्यु पेपर भन्छ बोकेर आउने सम्भावना देखियो मैले। यो सफलता पक्कै ग्यारेन्टी छ। मैले अघि नै भने बल्छी ध्रुवेलाई भुइँमा राखेर इन्टरभ्यू लिने मान्छे मै हो। त्यो बेला बल्छी ध्रुव न कसैले खोज्थे, न कसैले रोज्थे, न सोफामा राखेर कसैले बोलाउँथे। तर आज त्यो दिनदेखि यहाँ आउँदा आज पनि म बाचा गर्छु, सफल हामी साथ दिन्छौँ होइन। आज सफलता नै तपाईँको सफलता हाम्रो सफलता जस्तो लागेको छ। आज एकदमै सफल भएको महसुस गरेको छु। आज श्रीमती साथमा हुनुहुन्छ, यति राम्रो श्रीमती पाएकै हो बुढाले भने पनि भएको छ होइन।
होइन, उसले नि त म पाएकै हो नि, होइन र? यस्तो बुझ्ने मान्छे कहाँ पाउँछ र?
एकदमै पाउँदैन।
होइन, कनुले मलाई एकदमै काममा चाहिँ मैले पहिलेदेखि के भन्थेँ भन्दाखेरि म कामको चाहिँ एकदम मालिक हो है। काममा चाहिँ मलाई खाना नि पर्दैन, मलाई हिलो पनि हुँदैन, मलाई केही पनि हुँदैन कि इभन म काम भनेपछि यस्तो कि म जुठेको सुटिङमा त 9 दिनसम्म नुहाउँदिनँ क्या, अनि खुट्टाहरू चिरचिर भइरहेको हुन्छ होइन, अनि यतातिर पुरै अब यत्तिकै कालो मान्छे झन् कालो होइन।
भनेपछि काममा तपाईँलाई मालिक भन्न मिलेन, काममा रैती तपाईँ, राजा पो मालिक भयो त होइन, काममा चाहिँ रैती।
कामको चाहिँ एकदम एकदम एकदम। र उसले मलाई काममा चाहिँ ल खुलेर काम गर, घरमा बाबुलाई कहाँ के गर्ने म छँदैछु। इभन यस्तो कि कहिलेकाहीँ बाबु बिरामी हुन्छ त्यो बेलामा सुद्धा उसले चाहिँ मलाई तिम्रो काम गर म लिएर जान्छु भनेर उसले त्यतिसम्म मलाई चाहिँ काममा चाहिँ 100मा 100% साथ दिएका छिन्। Thank you.
लास्टमा अब मेरो चाहिँ अन्तिम प्रश्न होइन, चलचित्र टिजर हेर्दा म आफै भावुक भयो, धेरैजना पत्रकार साथीहरू तपाईँहरूको टिम पनि भावुक हुनुभयो। आमाको विषय बनेको चलचित्र गर्दा आमालाई मैले अघि नै भने निमन्त्रण गर्नुहुन्छ हुँदैन, मेरो विचारमा चाहिँ आमा त निमन्त्रण नगर्नु होला, किन आमाले सहन सक्नुहुन्न जस्तो लाग्यो मलाई यो सब्जेक्ट चाहिँ। भन्नु मतलब त्यति धेरै भक्कानी हुनुहुन्छ क्या, त्यो कारणले के लाग्छ तपाईँलाई चाहिँ आमालाई निमन्त्रण गर्ने फिल्ममा?
यस्तो छ, म त आमा चाहिँ मेरो सबैभन्दा ठुलो मैले भने शक्ति हो। यहाँ चाहिँ यो फोटो छ होइन, यो चाहिँ लगभग मैले जहिलेबाट क्यामेरा फोटो खिच्न मिल्ने किने त्यो दिनदेखि नै आमाको फोटो छ र हामी बुवा आमाप्रति अत्यन्तै उ छौँ। र हजुरले भन्नुभयो जस्तै मलाई लाग्छ आमाले चाहिँ सिनेमा हेर्न सक्नुहुन्न र म कनुले हेर्न सक्दैन, त्यो मलाई थाहा छ क्या।
सहन सक्नु?
त्यो हामी आमाप्रति अत्यन्तै हामी लगाव छ नि त, त्यस कारणले गर्दाखेरि जो मान्छे हुन त मलाई सबै सन्तानले आमा बुवालाई एकदम माया हुन्छ, अझै जसले चाहिँ एकदम आमा बुवाप्रति आमाप्रति जो एकदम मनदेखि गर्छ नि मलाई धेरै नै गाह्रो हुन्छ होला। त्यही भएर म आमाले चाहिँ मेरो सिनेमा हेर्न सक्नुहुन्न होला।
जस्तो अघि भाउजूले पनि भन्नुभएको थियो कि त्यो धेरै समय अहिलेको लागि यो कार्यव्यस्तताले दिन पाइरहेको छुइनँ, दिइरहनु भएको छैन भन्नुभएको छ, कसरी मिलाइरहनु भएको टाइम सेड्युलहरू?
मेरो त यस्तो छ, म 1-1.5 वर्षदेखि स्क्रिप्टमा थिएँ, त्यसपछि सुटिङको टाइम र आजसम्म म कतिखेर खाने भन्ने मलाई त्यो एक्ज्याक्ट त्यो पनि भएको छैन होइन। अनि कुदेको कुदै कुदेको कुदै फेरि म एकजना मात्रै पनि छु होइन, त्यो कारणले गर्दा पनि मलाई एकदमै धपडी भएको हो। उसले बेला बेला फोन गरेर खाना खायो भन्छ, छैन भने अनि कराउँछ, अहिलेसम्म खाना खाएन भनेर हुन्छ होइन। र एकदमै सरी, मैले एकदमै क्वालिटी टाइमहरू दिन सकेको छैन। बाबुले एकदमै मलाई खोजिरहेको हुन्छ, कनीले खोजिरहेको हुन्छ, मैले त्यो चाहिँ सकेको छैन। म अहिले मैले भने नि काममा चाहिँ मलाई म जे नि गर्न सक्छु, त्यस कारणले गर्दा म काममा अहिले इन्जोय चाहिँ गरिरहेको छु। काम सकेपछि टाइम छँदैछ।
तपाईँको रगतमा कलाकारिता छ। मैले एउटा के सुनेको छु भने यो सुटिङकै दौरानमा तपाईँको एकदम ठुलो एक्सिडेन्ट भएको थियो अरे, त्यो एक्सिडेन्टको टाइममा पनि तपाईँ सुटिङमा जानुभयो अरे र त्यही आफू प्रपर निको नहुँदाखेरि पनि त्यो सुटिङमा तपाईँको त मैले पनि अहिले ख्याल गरेँ क्या, त्यो देखिन्छ तपाईँका दागहरू खतहरू होइन, यसलाई कसरी लिनुहुन्छ यो सुटिङ उसलाई?
यो चाहिँ यहाँ यस्तो छ होइन, यो चाहिँ के भयो भने म सुटिङकै दौरानमा म जुटेको सुटिङमा थिएँ, अनि म चाहिँ ससुराल जाँदै थिएँ लमजुङमा, माथिल्लो घरको एउटा स्कुटी लिएर, अनि बाटोमा एक अचानक राति चाहिँ बाघ भेट्यो कि, म यसो टर्निङ गर्दै थिएँ, ठ्याक्कै बाघ भेट्यो। म एकदमै आत्तिएर आ गरेर गरेपछि त्यो लाइटले गर्दा बाघले मलाई आक्रमण त गरेन होइन, तर म कराएपछि बाघ फुत्त भाग्यो। त्यसपछि म डराएर एकैचोटि उता जाँदाखेरि ठुलै लडेँ म, लगभग मेरो घोडाहरूमा देब्रे खुट्टा सबै यतातिर सबै चोट भयो। तर अनि म आएँ, आएपछि बस्नै पाइनँ, म फेरि खन्च्याङ खन्च्याङ गर्दै मैले एक महिनासम्म त त्यो किचनको चप्पल लाएर हिँडेँ, जुत्ता लाउनै मिल्थेन। अनि अहिले घोडामा त अझै राम्रोसँग विश्व भएको छैन, तर मलाई त्यही भने मैले म काममा चाहिँ म जे नि गर्न सक्छु।
त्यो अवस्थामा छ नि, जस्तो अब यो कलाकारिता मैले अघि भनिहालेँ, रगतमै कलाकारिता छ नि तपाईँको र त्यो येलो बलमा हुनुहुन्छ, त्यो अवस्थामा चाहिँ घरमा गएर श्रीमतीसँग होइन भाउजूसँग चाहिँ भाउजूको त्यो बनाएको कुराहरू खाउँ अथवा उहाँसँग स्पेन्ड गरौँ, त्यो क्षणले चाहिँ उ गरौँ भन्ने चाहिँ लागेन?
यस्तो छ अहिले के छ भने मलाई जे मनपर्छ नि, जस्तो मलाई लट्टे भात होइन, सुकुटी, त्यसपछि के अरे सेलरोटीहरू पाक्नु साथ कनुले मलाई तिमी कहाँ हो, त्यहाँ छौ कि त्यहाँ छौ, कहाँ छौ, कहाँ पठाउँ, उसले वहीँ पठाइदिन्छ। अनि म त्यहीँ खान्छु, पठाइदिन्छ, म त्यहीँ खान्छु। त्यही हो, मैले टाइम दिन सकेको छैन। र
त्यो हजुरलाई पनि सोध्न मन लाग्यो, त्यही कुरा गर्दा त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो, कस्तो फिल भएको थियो? होइन बुढा यो छोड, यस्तो साह्रो नगर, आफू ज्यान जोखिममा हालेको किन यस्तो गर्छु भन्ने चाहिँ लाग्यो कि लागेन?
लागेको थियो। एक त उहाँहरूले मलाई खबरै गर्नुभएको थिएन, अनि एक्सिडेन्ट भएको तिन घन्टा 4 घन्टापछि हो उहाँहरूले मलाई खबर गर्नुभएको। त्यो पनि मम्मीको थ्रुबाट थाहा भएको। अब उहीँ भएको एक्सिडेन्ट भएको भएर मम्मीहरूले चाहिँ थाहा पाउनु भएको, अनि मम्मीको थ्रुबाट थाहा भयो। फोन गर्दाखेरि होइन सामान्य हो, सामान्य हो भन्नुभयो, भिडियो कल नै गर्नुभएको थिएन। पछिको जबरजस्ती उज्जवल भाइलाई गरेर गराएँ। अनि नआउँदासम्म चाहिँ धुक्लो धुक्लो भएको थियो। 3 दिनपछि घर आएपछि अब सामान्य आफ्नो मान्छेलाई सकुशल देखेपछि चाहिँ अनि त्यसपछि रमाइलो पल सुरु भयो। अनि ए तिमीलाई त बाघले नि खाएन भन्न थाल्यो मैले।
अहिले त मेरो त त्यो सुटिङमा घरमा के हुन्छ, तिमीलाई बाघले त नखा मान्छे भनेर मलाई उडाइरहेको हुन्छन् क्या।
किन नखाएको भन्दा नि, किन नखाएको भन्दा चाहिँ अनि कालो देखेर मात्रै होइन अरे, कालो देखेर।
ओके, भान्जा पनि आउनुभएको छ, नमस्ते।
नमस्ते गरिदिनु त सबैजनालाई। नगर्ने?
ल
ल ओके ओके हुन्छ, सफलताको शुभकामना, यो भेट सँगै रहिरहोस्।
एकदम होइन, मैले भनिहालेँ, मैले धेरै ठाउँ भनिसकेको छु। म हजुरहरूले माया गरेर म यहाँसम्म आएको एउटा सामान्य एउटा भुइँ मान्छे हो। त्यस कारणले गर्दा मैले एउटा सिनेमा बनाउने जमर्को गरेको छु। हजुरहरूले एकपटक एकपटक बल्छीले कस्तो काम गरेछ त भनेर सिनेमा घरसम्म आएर हेरिदिनु हुनेछ भन्ने एकदमै आशा गरेको छु। मैले त्यति मात्रै बोलेँ, नेपाली सिनेमालाई माया गरौँ यति भने।
अन्तिममा भाउजू, दाइसँगको कुनै एउटा केही गुनासो छ भने भनिदिन सक्नुहुन्छ?
गुनासो?
केही गुनासो छ भने।
गुनासो त मेरो के,
राम्रो काम सबै छ, गुनासो पनि छ भने भन्नु।
यो काम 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 भनेर आफ्नो हेल्थको केयर गर्नु भएन, कृपया गर्नु, बुढेसकालमा मैले दुवा पाउँछु फेरि, त्यही हो।
हस्, ओके,
त्यही हो।
Thank
भाउजूको सुझाव लिइरहनु। Thank you so much, समय दिनु धेरै धन्यवाद, शुभकामना।
Thank you.